उहाँहरूले बजारको कुरा पनि गर्नुहुन्छ, अलिअलि चाहिँ सामाजिक लोक कल्याणका कुरा पनि गर्नुहुन्छ। उहाँहरूको नाम के हो, उहाँहरूको सिद्धान्त विचार प्रवृत्ति के हो भन्दा उहाँहरू खोलिराख्नु भएको छैन या अस्पष्ट छ। त्यसो हुँदा चाहिँ यस्तै उहाँहरूले जस्तो विचार कुरा गर्नुभएको छ नि सारसँग, यो पनि होइन त्यो पनि होइन, तर के हो भन्दा थाहा नपाउने जस्तै बजेट ल्याउनुहुन्छ कि जन्ने छ। त्यसो हुँदा अर्थमन्त्रीजी आफैमा अनुभवी हुनुहुन्छ, विद्वान हुनुहुन्छ, पुरानो सिस्टममा काम गर्नुभएको छ। मैले संसदमा पनि भने तपाईँ नयाँ होइन, पुरानै मान्छे हो, तर नयाँ जनमतमा आउनुभएको हुनाले आफ्नो स्पष्ट दृष्टिकोण राख्नुहोस् भनेको कुरा नै म यहाँ दोहोऱ्याउन चाहन्छु कि उहाँले के हो त, बजार पुरै सबै बजारलाई छोडिदिने हो, नव उदारवादी बजार व्यवस्थामा जाने या समाजवादसँग जोडिने लोक कल्याणकारी सामाजिक न्यायसहितको बजेट हुन्छ, अर्थतन्त्र हुन्छ, तीन खम्बे अर्थनीति, सार्वजनिक, निजी र सहकारीलाई सँगसँगै हिँडाउने अर्थनीति हुन्छ। यो स्पष्ट गर्नुहोस् र बजेटलाई दिशानिर्देश गर्नुहोस् भन्ने नै हाम्रो सुझाव रहन्छ। त्यसो गर्दा उत्पादन वृद्धि गर्दै रोजगारी सिर्जना गर्ने खालको बजेट बनाउनुहोस्, पछि परेका गरिब विपन्न सुकुम्बासीहरूलाई राहत दिने खालको बजेट बनाउनुहोस्, त्यही नै हाम्रो चाहिँ सुझाव रहन्छ।